स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी अहिलेसम्म प्रदर्शनमा परी 30 जनाको मृत्यु र 1000 भन्दा बढी घाइतेहरूको उपचार भएको जनाएको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका अनुसार देशभरिका 29 अस्पतालमा 30 जनाको मृत्यु र 1061 जनाको उपचार भएको छ।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईको आफ्नै स्वाद, तपाईको आफ्नै स्वाभिमान।
उनले मन्त्रालयले विभिन्न अस्पतालमा सम्पर्क गरी प्राप्त भएको विवरण सार्वजनिक गरेको बताए। यो संख्या जेनजी पुस्तामा भएको हिंसात्मक प्रदर्शनमा भएको घटना हो। निजामती कर्मचारी अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना, काठमाडौँ मेडिकल कलेज सिनामंगलमा 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 जना, फ्रन्टलाइन अस्पतालमा 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना र भेरी अस्पतालमा 5 गरी 30 जनाको निधन भएको छ।